ल है लाग्यो है अब बाउ छोरा चाहिँ तल्लो गाउँतिर। हाम्रो काकाहरूको घरमा आज नागी भएकोले गर्दाखेरि बाउ छोरा त अब दाजुभाइको नातामा त जानु पर्यो, तर अलिक ढिलो ढिलो पो भइसक्यो। तर बिजुवाले नै अलिक ढिलो ढिलै नै भन्यो अरे, तर नागी मात्रै भएकोले गर्दा होला।
नागी मात्रै होइन कि उसको अन्त अब भुलाइ के भयो त सकिहाल्छ, दिनभरि लाग्दैन।
नागी त छिटै सकिहाल्छ है, सकिहाल्छ। ए के आयो?
कुकुरहरू
ए ऊ मान्छे हिँडेको थाहा पाएपछि हिँडिहाल्छ यिनीहरू पनि। हेर्नु न यस्तो पो छ है हाम्रो कुकुर चाहिँ।
माथि खिचिरहेको
साँच्चै नै मान्छेको खास दुःख बुझ्ने भनेको चाहिँ कुकुरहरू चाहिँ हो रहेछ हौ। थाहा पाइहाल्छ है हिँडेको, कता कता गएको। मध्यरातमा राति आउँदाखेरि पनि चिनिहाल्छ अँधेरोमा पनि आफ्नो मालिकहरू।
त्यो गन्धाइ पनि आउँछ।
यहाँनिर त कम्ती अप्ठ्यारो छैन हौ, यो तलबाट त्यो सामान लिएर आउँदा नि यो माथिल्लोपट्टि ठोकिँदो रहेछ नि, ऊ त्यो ए लड्छ है, ऊ त्यहाँ ठोकिँदो रहेछ नि त।
यो त अलिक अलिक
यो उमा क्या आइज, अब छिटो छिटो
अनि के छ छातीको
ओह्रालो फर्केर होला नि, चिया र खाजा खाएको होइन त्यसले,
बिस्कुट चिया खाएको
छाड्दै पो हिँड्दो रहेछ कुकुर त।
त्यही हिँडेर
यहाँबाट अब हाम्रो
ए
एउटा सामान लानुपर्ने छ हो, सानो सिसी फुटपाथ छ। ए यहाँ त लाइट मारेको छैन रहेछ बाबा,
अघि गरेको रुमाल चाहिँ लगाएको छैन।
आमा 9 बजीसम्म लाइट मारेको छैन रहेछ है, मार्नुपर्छ है लाइट। तर एलइडी भएकोले गर्दा त्यस्तो साह्रो त छैन कि। ल घर दामी छ, मालिक छैन। यहाँबाट अब हामीले फेरि हाम्रो नागी घेम्पा लानुपर्ने छ धामीको लागि, बिजुवाले मागेको छ। घर त बिजोग छ नि हौ, हेर यहाँ पनि यसो कोही मान्छेहरू बस्ने पाएको भए त राख्नु पर्थ्यो हौ। यतिको चाहिँ जोरथाङ गान्तोकतिर हुनु हो भने घर रुम पाएको हो भने हेर यस्तो छ, खाली खाली खाली, घरको मालिकहरू टाढोमा छ। आम्मा घेम्पा त के गरौँको छ है, खै म बोक्छु बाबा।
गरौँ छैन
यो के लगायो यो ए बुट्टा लगाएको रहेछ है।
खै
ए मैले पनि हेरेको छैन रहेछ त्यस्तै डर नानाले।
बुट्टा लगाएको छ नि,
यो चाहिँ हाम्रो घेम्पा चाहिँ हाम्रो कुलुङ्गेनी नानाले बनाएको है, यस्तो दामी बनाउनुहुन्छ उहाँले। र यो चाहिँ हाम्रो नागीको लागि चाहिँ यस्तो घेम्पाहरू चाहिन्छ, मैले चाहिँ मागेको। तर यसको चाहिँ उहाँले पनि पैसा लिनुभएको छैन, मैले दिनु चाहिँ पर्ने नै छ। उहाँले भन्नुहुन्थ्यो मेरोबाट गिफ्ट कतिवटा लगिसक्यो भाइ, यो चाहिँ मेरोबाट गिफ्ट भन्नुहुन्थ्यो। त्यस्तो हुँदैन, आफ्नो आफ्नो कलाको कदर हुनुपर्छ। त्यसले गर्दाखेरि हामीले अलिकति उहाँलाई हेरिदिनुपर्छ, नभए चाहिँ यो चाहिँ अहिले मार्केटमा हेऱ्यो भने चाहिँ यस्तो दामीहरू चाहिँ 4000 5000 भन्छ। गरौँ त निकै गरौँ है,
गरौँ छैन हौ
एकछिन यहाँ बाहिरसम्म निकालिदिनुहोस् है, म बोक्छु। ल होइन त्यहीँसम्म त गाडी आइहाल्छ।
कसरी बोक्ने हौ
ल है यहाँनिर पिकनिक खानेहरू आएर यहीँ बसेर खाएर फर्किँदा हुन्छ। यहाँनिर खाना पकाउने ठाउँ पनि छ, अलमारीहरू पनि छ हो, एकदम एयर कन्डिसनरहरू लगाइदिएको छ, ठक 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 हो, दामी छ। ए यहाँनिर फेरि हाम्रो एन्ट्री फी, एन्ट्री पास भन्छ यसलाई, सौगात। लु लाग्दिउँ पापा, म बोकिहाल्छु त्यो। आमामा यो त थोरिँदैन क्या है। ए आमामामा
यहाँ ताला दिएको आफ्नो अलिक
है खै म बोक्छु, हिँड्नुहोस् हिँड्नुहोस् हिँड्नुहोस्। आमा
गरौँ
यसको त अन्त यो बरु यो निकालौँ न पापा, अन्त यो कभर तपाईँले लाउनुहोस् कि एउटा हातले भइहाल्छ नि कभर निकाल्यो, कभरले पो अप्ठ्यारो गरेको त। यी यो यसको चाहिँ तल चाहिँ यस्तो हुन्छ है फेदमा चाहिँ, ओहो अँध्यारोले देखेन हौ।
देखेन उता कागजले
यस्तो हुन्छ, देख्यो। त्यहाँबाट चाहिँ हाम्रो फेरि नागिदी सट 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 झर्नु परेन होला फेरि हो। लु हिँड्नुहोस्, के लडियो भने चाहिँ अब खायो नि, अब लडियो भने चाहिँ खाइयो। हेर गाई यस्तो छ एक्लै, अन्त चितुवा पस्यो भन्छ माथिबाट हो, माथिल्लो गाउँबाट पसेको छ अरे। त्यस्तो भने त खतम हुन्छ नि हौ जिन्दगानी गोरेटोमा। पहिला रोड पर हुँदाखेरि कम्ती टाढो लाग्थेन, अहिले यहीँ हुँदाखेरि पनि टाढो लाग्दो रहेछ हौ। कस्तो सजिलो छ र पनि। टाढो हिँडे जस्तो लाग्दो रहेछ त हौ। निनीले घाम ताप्नु हुँदो रहेछ बिचरा, उहाँहरूको पनि आँखाले देख्नुहुन्न, सबै सुमसुमाउँदै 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 बहुत वर्ष भयो उहाँको आँखाको रोशनी गएको। आम्मामामा, यहीँ पर्खौँ होला हौ पापा। अँ है,
गाडी चाहिँ को आउँछ?
बिहान आउँदैछ नि, यहाँ राखौँ, यहीँ राखौँ।
ए
ए गरौँ न नि हौ,
गरौँ छ नि।
यसको लागि त दिसारी पनि निकै कडा पो चाहिन्छ त हौ। यहाँ पनि लड्ता त हाम्रो त पार्किङै छ नि हौ। आम्मामा कम्तीवटा छ बाइक। आज त गाडीहरू सबै गएको छैन, आज यहाँ त ड्याम्मै हुन्छ। अक्कर, यसलाई चाहिँ हाम्रो अक्कर जुम भन्छ है, यो चाहिँ जिरो हो, अक्कर जुम जिरो। लोकेसन बताउनु हामीलाई सजिलो हुन्छ ल। यो बाइकको बिचरा, यो बाइक चाहिँ बनायो भने चाहिँ अझै पनि राम्रै छ है, तर सबै हेर झाडी पसेर के गरेर एलिसको हो नि।
हो के भएर
ओभर दामी हो त पहिलाको यामाहाको, त्यो मेलातिर मौतको कुवामा चलाउने यही हो नि। बहुत दामी हो नि यो,
नचलाएको निकै भइसक्यो लहरा।
सबै बिग्रेको होला नि अब। ल गाडी पनि आइपुग्यो है। आमामामा, धामी ल्याउने काम चाहिँ यता हाम्रो स्पेसल भेनाको हुन्छ जहिले पनि, हाम्रोमा पनि त्यही हो। खोल्नुहोस् न, ए नागी घेम्बा लगिदिनु पर्ने छ हौ बुढोको।
बुढो
अँ किरण बुबुकोसम्म पस्नुहोस् न।
अस्ति पनि एउटा लगेको होइन,
अस्ति हो त अन्त
एउटा लगेको।
लगेको नि, यहीँनिर राखौँ ल पापा।
यो त कति पर्छ हौ?
यो त बुबु माथि हाम्रो कुलुङ्गेनी नानाले बनाएको कि हात हो, हातको हो, अलिक उता तान्नुहोस् पापा। यो त 4-5 हजार भन्छ नि, तर थुप्रोवटा बनाउँदाखेरि बनाएकोले गर्दा यो चाहिँ दिनु पर्दैन है भाइ भन्दै थियो, तर कहाँ अलिक त मिलाइदिनुपर्छ। अच्छा ल, अब लरतरको कहाँ हो त हौ हामी अन्त पूजामा जाँदा पनि गाडीमा हिँड्ने। यता भेना त अब कन्टिन्यू हाम्रो धामी ड्युटी चाहिँ उहाँकै हो, किनकि धामीको बाटो चाहिँ नै तपाईँ मात्रै हो होइन।
अब
फेरि मनपर्छ उहाँलाई, अरूलाई त साह्रै मन पर्दैन।
अँ अन्त राजु भेना भनेपछि त अब खतरा नि। यो त साह्रो छ हौ, गीत बजाउँदै सुन्दै हिँड्दाखेरि पनि फेरि हाम्रो यसो भिडियोहरू भोलि पर्सिसम्म रिमेम्बर होस् भनेर बनाइन्छ, कपिराइट लागेपछि त सबै म्युट गरिदिन्छ, खत्तम हुन्छ नि। हाम्रो अक्करजुङको जिरोको यो चाहिँ हाम्रो पार्किङ है। आम्मा, अझै यो त मर्मतै भएको छैन, मर्मत गरेन कस्तो दामी हुन्छ। अझै हामी यहाँ माथिल्लोपट्टि जेसिबी लिएर खनेर बनाउनु बाँकी नै छ। कस्तो चाहिँ हुन्छ होला त्यहाँदेखि त होइन। पर मिस्टीहरू थियो होला बुबु?
मिस्टीहरू देखिनँ, देख्नु त
ए गयो क्या हौ, पर्ख है हामी आउँदैछौँ भन्ने थियो गाडीमा। ओ अम्बर बुबु र मिस्टी पर बस्दैछ बसिरहेछ भन्दै थियो कि
घरमै थियो कि।
तल, ए तल घरमा पो गयो क्या भनेपछि। कुकुर यहाँ आइपुगेछ, हामीलाई पुऱ्याउने कुकुरहरू
धामी ड्युटी सक्यो अन्त फेरि मङ्गलबार परिगयो नि हौ।
है। यहाँदेखि चाहिँ यहाँनिर चाहिँ एउटा भ्यू टावर बनाइयो भने चाहिँ यस्तो दामी बनिन्छ, यस्तो दामी बनिन्छ। कसै नेताहरूको आँखा यदि फुटेन छ भने चाहिँ यहाँबाट दामी बनिन्छ
होइन नि, यहाँ दामी बनिने हो नि, उयो मरेर नि उयो रामदासको ज्वाइँ त्यो आर्मी
है। ए हजुर, तल ओ हाम्रो ममता है।
उसले यहाँनिर जमिन किनेर बनाउने टार्गेट गरेको थियो नि।
ए
खालि मुनि चाहिँ सेट मात्रै हाल्दै हाल्दै माथिबाट चाहिँ माथि रोड लेभलमा चाहिँ रमिता हेर्ने बनाउने।
है,
अन्त त्यो जमिन समिन किनेर रेडी गरेको थियो नि बुढोले।
ए जमिन किनिहालेको छ है साँच्ची है।
जमिन किनेको छ नि गोविन्दको जमिन।
ए कस्तो दामी हुन्छ नि हौ यहाँ त अन्त
यहाँ होइन बुढो चाहिँ मरिगएर मात्रै नभए यति बेलासम्म बुढोले बनाइसक्थ्यो।
बनाउँथ्यो है।
बुढोले चाहिँ भनेको थियो मुनि चाहिँ डङ डङ त्यो उयो उठाउँदै ल्याउने मात्रै होइन कि माथि रोड लेभलमा चाहिँ लिएर फिनिसिङ दिने भनेको।
ए अँ फिनिसिङ दिने आमामा दामी हुन्छ नि हौ। अवस्था यस्तो छ के गर्नु अब।
अझ रात दिन उठेर यो स्टिङ बटारिन्छ पो हुने भएन।
बरु नागी जड्कायो है, मजाले बस्यो त्यहाँदेखि ठिक छ।
नानी जाँड खायो, सुत्यो, उठ्यो, त्यही पो।
चितुवा फेरि पसेको छ अरे हो, फेरि माथिबाट धान कोरेबाट ओह्रालो पसेको छ अरे भने रातभरि नि हो हामी त अन्त आज
बस्छ एक जग्गा खाओस् पनि हौ बरु,
टिन ठटाउँदै बस्यो नि हो अन्त।
बेसी दुःख गरिबस्नु भन त।
छ्यापछुप लगिहाल्यो त हो नि, नभए बिजोग हुन्छ नि फेरि हो।
अलिक भए पनि फरेस्टले बरु बाँच्नेलाई अलिक पैसा दिन्छ होला कि बरु।
आयो ल है, हाम्रो बाटो त अब यस्तो च्वाक्क हुँदैछ बाटो।
सबैले आगन आगनमा रोड पाउँदैछ फेरि हो।
यो रोड घर पर्नेहरूलाई कति सजिलो भयो नि। अब त्यही खर्चमा आइहाल्यो नि हो अन्त। डम्पिङहरू गरेर कस्तो दामी भएको छ यहाँ माथि हाम्रो बुबुहरूको।
सबै दामी। यहाँ केशवको दामी बनायो,
माथि बिना म्याडमको पनि कस्तो दामी भएको छ है डम्पिङ गर्दाखेरि
दामी भयो। अब यहाँनिर हेर्दा त उयोले पनि घर बनाउनु लागि रोड खनेर माथि पुऱ्याइहाल्यो।
यहाँ है। ल है, ए ऊ छ अमर बुबु छ, ए छ रहेछ दुईजना। घाम झुल्केर चाहिँ तिमीहरूको कन्डोमा लागिसक्यो ल, अझै उठ्नु पर्दैन हौ कान्छाहरू, कान्छा ए हौ कान्छाहरू हेर आमामा एकाअर्कामा कन्ड सुँगा सुँगा चाहिँ सुतिरहेको रहेछ हौ।